Hello guys, welcome back to my vlog है सबैलाई। अहिले चाहिँ गाइस म छु तरकारी बजारमा है, चिसपानी तरकारी बजार।
ल, हाट बजारको प्रचार गर्नु जानुभयो है।
अलिअलि
के को लागि? ल ल।
अलिअलि गरिदिउँ कि भनेर।
हो त।
केही भनिदिनुहुन्छ हाट बजारको बारेमा?
के भनिदिनु अब, यहाँ चाहिँ अब केही कुराहरू अब गाउँघरको पनि सामानहरू, यहाँ स्थानीय सामानहरू पनि छ। केही कुरा अब अरू जिल्लाबाट आएको सामानहरू पनि छ। जस हामीले अब एउटा सुविधा नै भनौँ होइन, चाडबाड भए पनि जे भए पनि यहाँ अन्त बजारसम्म पुग्नु पर्दैन। चाडबाड भए पनि यहाँका बासिन्दाले लौ न अब त सब्जी छैन, उहाँ बजारै पुग्नु पऱ्यो भन्नु पर्दैन। हाट।
24/7 नै खुल्छ है?
हजुर
24/7 नै खुल्ने रहेछ, 24 घन्टा खुल्छ है?
हजुर हजुर हजुर, यो बिहान 6 बजीदेखि लिएर बेलुका 8 बजीसम्म, दिउँसो कुनै कुनै न।
ए, चाडपर्वमा त्यस्तो बन्द गरिँदैन अरू पसल जस्तो।
छैन छैन छैन, एक नासले हो। अन्त नभएको तरकारी हाम्रो यहाँ हाट बजारमा, पसलमा नभएको तरकारी हाम्रो हाट बजारमा उपलब्ध हुन्छ। आएको मान्छे फर्केर जानु पर्दैन र सामानहरू पनि राम्रो हुन्छ गाडीमा जस्तो त्यो।
कति जति भयो त तपाईँ यो हाट बजारमा बस्नुभएको यहाँ?
हामी भइसक्यो 3 वर्ष पुगेर 4 वर्ष लाग्यो।
हजुर।
त्यो पारी थियो पहिला, अनि अहिले यता आएकै 2 वर्ष भइसक्यो।
ए,
त्यो छ। जस घाम पानी जे भए, चाडबाड जे भए पनि हाम्रो पसलहरू एउटा दुइटा बन्द भए पनि दुई तिनवटा चाहिँ खुल्ला। जस आएको मान्छे फिर्ता जानु पर्दैन कि, ए पाइएन सब्जी भनेर फलफुल पाइएन भने फिर्ता जानु पर्दैन।
ठिक हो,
अन्त पसलमा नपाएको सामान नै हाम्रो हाट बजारमा उपलब्ध हुन्छ। त्यस्तो छ।
सब चिज पाइँदो रहेछ है,
हजुर, सब पाउँछ। एउटामा नभएको अर्कोमा, अर्कोमा नभएको अर्कोमा। जस
सब मिलिजुली। सबसे पहिला चाहिँ कसको पसल थियो यहाँनिर, थाहा छ तपाईँहरूलाई?
पहिला पहिला यहाँ चाहिँ यो हाट बजार पारी थियो नि त पहिला।
कसले सुरु गरेको थियो, केही छ त तपाईँलाई ज्ञान?
यो पहिला त्यो एउटा सुरज के हो त्यो तलको, के त्यसको नाम, थर के थर, सुरजले सुरु होइन, सुरज र दुलालले होइन सुरु गरे। पारीको विष्णु दुलाल र सुरज के हो, विश्वकर्मा हो त्यो,
होइन, उयो साथी हो सुरज।
के भन्छ त्यो, सुर्खेती।
सुर्खेती भन्थ्यो त्यहाँनिर।
सुरज सुर्खेती र विष्णु दुलाल त्यो पारी पहिला उनीहरूले सुरु गरेका हुन्।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै सबै थपिँदै जाँदाखेरि अब कतिले छोडे पनि एकताका त 18-19 जना नै भएको थियो है पसल। अहिले अब सब, अहिले त जम्मा 6वटा छ नि, 6वटा होइन, 4 6, अहिले त 6वटा मात्रै हो।
टोटल पसल कतिवटा होला? टोटल 6वटा होइन?
पहिला त 18-19 पनि भएको थियो। मान्छेहरू अब त्यो तरकारीमा अब पहिला चाहिँ अब उत्सुक भएर राम्रै फाइदा हुँदो रहेछ भनेर आए गरे। अब पछि गर्दै जाँदा यो त कच्चा चिज हो नि त, कच्चा चिजमा त अब कुहिन्छ, बिक्ने भन्दा बढी खेर जान्छ।
हजुर, कुहिन्छ।
हुँदै जाँदाखेरि अब सबैलाई घाटा हुँदै गएर छोड्दै छोड्दै गर्दा हामी यति 6वटा पसल चाहिँ अहिले अब टिकिरहेका छौँ निरन्तर। यता सर्दाखेरि पनि 2 वर्ष भएर 3 वर्ष लागिसक्यो जहाँसम्म लाग्छ हामी।
अनि तपाईँले अब यो भिडियो तपाईँको ग्राहकहरूले हेर्छन्, हेर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ त उहाँहरूको लागि?
हजुर हजुर, ग्राहकहरूले अब सन्देश त के भन्नु, अब आइदिनु भएको छ उहाँहरूले, उहाँ ग्राहकहरूले आइदिएको भएर त हामी यहाँसम्म टिकेका छौँ नि होइन।
अब केही सन्देश दिन चाहनुहुन्छ?
हामी एउटाले मात्रै पसल खोल्दै मात्र होइन, लिने मान्छे आएन भने त यो पसल चल्दैन।
हजुर।
त्यही भएर टाढा टाढाको ग्राहकहरू पनि आउनुभएको छ, नजिकको पनि आउनुभएको छ। विशेष त टाढाकै ग्राहकहरू आउनुहुन्छ हाम्रो यहाँ। यहाँदेखि लिएर अब
यसो बाटोमा हिँडिरहेको, ठ्याक्क बाटोमा हिँड्ने मान्छेहरू छिर्नुहुन्छ त्यो हाइवेमा हिँडिरहेको नि?
छिर्नुहुन्छ, प्रायः छिर्नुहुन्छ। अझै यहाँ चाहिँ भन्दा उतापट्टि चाहिँ बढी पाएक थियो, पाएक परेको ठाउँ चाहिँ अलिक यो चाहिँ अलिक पछि छ कि
हाइवेमै छ गाइस यो चाहिँ होइन, मेन हाइवेमै भयो नि त, मेन हाइवे रोडमै भयो।
भए पनि छिर्नु भएको छ। सिन्धुलीदेखिको मान्छे पनि जो बाटो पऱ्यो भने रोकेर सामानहरू लानुभएको छ।
यताबाट सजिलो भयो अहिले त सिन्धुली जान होइन, बाटो बनेर।
हजुर हजुर हजुर, त्यस्तो हुँदाखेरि उहाँको मान्छेहरू नि अब कतै घुम्न आउनुभएको मान्छे पनि हाट बजार रहेछ भनेर पनि छिरेर, कस्तो अब गाउँको सामानहरू के के पाइन्छ भनेर छिरेर पनि अवलोकन गरेर मन परेको चिजहरू पनि लिएर पनि जानुहुन्छ। यस्तो छ, जस राम्रै छ, ग्राहकहरूबाट राम्रै भइरहेको भएर त हामी टिकेका छौँ त होइन।
हो त।
पहिलो प्राथमिकता त ग्राहकै हो नि। हामीले पसल मात्र गरेर लिने मान्छे आएन भने त कसरी हामीले पसल राखेर केही महत्त्व नै हुँदैन त्यसको। त्यही भएर राम्रै भइरहेको छ। अब हाम्रो यही 5 6वटा पसल मात्रै होला यहाँ। अब अहिले पछि त हाम्रो पहिला सार्वजनिक टोइलेटहरू पनि थिएन, अहिले सार्वजनिक टोइलेट पनि बनाइदिनु भएको छ हाम्रो वडा र नगरपालिकाको समन्वय भएर सार्वजनिक टोइलेट पनि छ यहाँ।
टोइलेट पनि, टोइलेटको पनि व्यवस्था छ है, सार्वजनिक टोइलेट पनि।
मोमोको स्टलहरू पनि छ तिनवटा यहाँ।
चिकन मोमो, बफ मोमो, ससेज।
यहाँनिर म कतिचोटि बुढीलाई फर्काएर लिएर आउँथेँ नि, यहाँ बसेर छिरेर खाएर गइरहन्छु कि मोमो मिठो बनाउनुहुन्छ यहाँ।
अहिले त अर्को स्टल पनि थपिएको मोमोको।
अर्को पनि थप्यो?
अर्को उतापट्टि पनि थपिएको।
ए नयाँ नि रहेछ। जे होस् म यहाँ आइरहन्छु।
नयाँ पनि छ। ए ठिक छ, भाइलाई पनि धन्यवाद, यसरी प्रचार प्रसार गरिदिनु भएको। मान्छेलाई सबैलाई थाहा हुँदैन, सञ्चार माध्यमबाट थाहा हुने हो होइन, यस्तो रहेछ।
अहिलेको जेनेरेसनलाई अब यही छ नि त, फेसबुकबाट चाँडो थाहा पाउँछ कि अहिलेको जेनेरेसनहरूले। अब सोसियल मिडियामा डुबेको छ नि त सबजना, त्यही भएर।
त्यही त, हजुर हजुर, डुबेका छन् सोसल मिडियाबाट त कहाँबाट कहाँ भयो खै। अब उपलब्धि चाहिँ के होला जस्तो त छैन खै।
उपलब्धि हुन्छ बिस्तारै, धैर्यता गर्न सिक्नु पर्यो।
उही बुढाखाडाले चाहिँ फेरि ठाउँ गर्लान् जस्तो लाग्यो, किनकि यिनीहरूको बाउले त धेरै वर्षदेखि त्यहाँ जरो गाडेको नि त, त्यो जरो उखाल्न धेरै नै गाह्रो छ जस्तो लाग्छ मलाई। यत्र बिचरा शहीद भए बच्चाहरू, कति घाइते भए, तर केही उपलब्धि हुन्न कि जस्तो लाग्छ कता कता कि। यिनीहरूको धेरै वर्ष भइसक्यो।
हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ अब।
हुनु चाहिँ पऱ्यो कि, किन यत्र शहीद भएर कतिको काखले कतिको सिन्दुर पुछियो होइन, यसको उपलब्धि केही हुनुपर्छ कि।
हो त,
अब गएका छन् 6 महिनाले गए पनि उनीहरूले गर्न त खोजिरहेका छन्। जुन गर्ने मान्छेहरू त पहिल्यैदेखि उनीहरूकै पछि लागेकाहरू धेरै वर्ष भइसक्यो नि त, तिनीहरू अब त्यो जन्जालबाट निस्किनै गाह्रो छ। जहाँसम्म लाग्छ आशा होस्, केही होस् भन्ने, राम्रै होस् हुन्छ नि भन्ने आशा पनि छ, होस् भन्ने।
राम्रै हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ।
भाइ चाहिँ कताबाट?
ल धन्यवाद आन्टी, यतिको भनिदिनु भयो यहाँको ठाउँको लागि।
हस् हस्, धन्यवाद।
यता पनि बनाउनु परेको क्या हाम्रो भाउजूको पनि।
बनाउनु चाहिँ परेन, अब अघि इन्ट्रेस्ट थियो, अब अहिले म गइसकेँ कि फेरि।
इन्ट्रेस्ट हरायो।
इन्ट्रेस्ट हरायो नि,
ल ल
पुरै अघि चाहिँ बोलौँ पुरै बोलिदिन्छु म।
इन्ट्रेस्ट आउनु पर्दैन थियो।
अब यो भाइलाई चाहिँ एकदमै इन्टरभ्यू मजाले दिन्छु भनेको थियो, अब गयो हाम्रो
इन्ट्रेस्ट आएर हामी पुरा बोलिदिन्थ्यौँ।
ल फेरि आउँछु नि त म, पार्ट 2मा तपाईँकोबाट गरौँला नि त।
अल्छी लाग्यो, बोर लाग्यो है।
हामी इन्टरभ्यू दिनमा थियौँ।
इन्टरभ्यू खतरा, अनि तपाईँलाई म त लाइक सब्सक्राइब खोइ के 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 सिक्किमतिर पनि पुग्थ्यो तपाईँको
इन्टरभ्यू
सिक्किम हो तपाईँको घर?
भिडियोहरू।
सिक्किम त हो नि।
अनि माइती हो क्या,
ए
यस्तो गर्नु पऱ्यो मेरो भाइलाई भनेको त हो, इन्टरभ्यू लिनै आउँदैन
हेलो
इन्टरभ्यू लाने कस्तो हामी भनिदिन्थ्यौँ, तिमी
हजुर,
अनि कस्तो
तपाईँलाई
म यहाँ चिसपानी चोकमा भ्लग
भनिदिन्थ्यो। अब हामी कस्तो
त्यो भन्ने कुरै अड्क्यो।
बनाएर भन्नु न।
भित्रै अड्क्यो, यहीँ अड्क्यो इन्टरभ्यू दिने।
अँ भन्नु न।
युट्युबमा मजाले बोलेर भाइरल हौँ भनेको है, भन्नु
के हो यो?
अँ म बिजी हो, यहाँ भिडियो गरिरहेको छु कि चिसपानी चोक।
पऱ्यो, पुरा एक्टिभ भएर बसेको। अनि अघि बोल्ने बेलामा त्यो मन लाग्दाखेरि आएन, त्यो मन मरेपछि यो हाम्रो यो भ्लगरहरू
के को हो साथी हो यो के को हो?
ए माथि हुनुहुन्छ अङ्कल?
ए म
म त्यही अब 1 घन्टापछि आउँछु भनेर भनिदिनु न अङ्कललाई।
फलो नि गर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि।
फलो
म एकैछिन 1 घन्टा जति लाग्छ कि यहाँ भिडियो बनाउनलाई, त्यसपछि आउँछु भनिदिनु नि त फोन गरेर।
भाइ आफ्नै अनुहार
साँच्चीकै के ख्याल भने हो, साँच्चै हो भ्लगर हो भने भाइको नाम सोध न।
ल ल राखिदिन्छु आन्टी अहिले।
खोइ मेरो भाइको नाम के भन त भाइ, शुभ नाम?
मेरो नाम विशाल दुरैली, बिडी भ्लग, बिडी दाईको भ्लगमा गएर यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कति पऱ्यो?
मोबाइल दिनु त, नत्र
कति पर्छ नानी?
म लिएर आउँछु ल मोबाइल।
म सब्सक्राइब गरिदिन्छु।
स्याउ कति पर्छ भने?
फोटो मेरो नि खिच्नु है।
स्याउ
के मारे भाइ?
250मा।
बिडी दाईको भ्लग।
ल्याउनु पर्छ सानो।
नमस्कार बाजे,
अरे नमस्कार,
कति वर्ष हुनुभयो बाजे हजुर?
नमस्कार मेरो भाइ।
म 66।
66 वर्ष हुनु भइसक्यो है।
हजुर,
अनि तपाईँलाई यस्तो यहाँनिर पसल देख्दा केही भन्न मन लाग्दैन? यसो भनिदिनु न तपाईँले।
यहाँको पसलले गर्दा सुविधा पाइएको छ।
पहिला तपाईँहरूको बेलामा त्यस्तो पसल थिएन होइन, हाट बजार लाग्थ्यो, हाट बजार हट्यो अहिले होइन, केही भनिदिनु न यसको बारेमा।
हजुर हजुर, यो पसल यसरी सञ्चालन दैनिक सञ्चालन गरेपछि यहाँको जनतालाई धेरै सुविधा भएको छ। एक नम्बरमा सुविधा त पहिला किसानहरूको यहाँ तरकारी फलफुल अनि तपाईँको काँक्रो जे जे फलेको छ, साग जे फलेको छ, मुला जे फलेको छ उहाँहरूले लिइदिनुहुन्छ सबैले बाँडचुँडी गरेर।
पहिला किसानले सुविधा पायो, बेच्न पाइयो होइन,
अनि दोस्रो नम्बर अनि उहाँहरूले हामीले किसानले पैसा लिएर जान्छौँ, खोर्सानी पनि उहाँहरूले लिनुहुन्छ, टमाटर लिनुहुन्छ। त्यसपछि फेरि उपभोक्तालाई जति बेला पनि बेलुका 8 बजीसम्म हामीले सुविधा पाइराखेको छ अनि मिलाएर पनि दिइरहेको छ। सबै कुराहरू चाहिँ हामीलाई चाहिँ महँगो परेको छैन, सस्तो पाइरहेका छौँ
मिलाएर
वाउ,
र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
गाउँको लोकल खाना पाइएन ताजा होइन।
धन्यवाद।
तर पानी र हुरी बतास आएपछि उहाँहरूले यत्रो धन सम्पत्ति लगानी गरेको छ, लाख रुपियाँ लगानी गरेको छ।
यस, एकदम सही हो।
अब तपाईँको यो सुरक्षित छैन। अनि सुत्न गएपछि राति त्राई त्राई एउटा तिरपालले यसो छोपेर अलि छोपेर जानुपर्छ। यो धर्मले मात्र बचाइदिएको छ, देवदेवताको सतले बचाइदिएको छ, उहाँहरूको चोरी चक्र भएको छैन अहिलेसम्म। टहरो राम्रोसँग यो टहरो होइन, अलिक टस्टर चाहिँ पानीको सेफ हुने गरी, हुरी बतास र पानीको सेफ हुने गरी यहाँ बनाउनलाई म यो वडा कार्यालय पनि अनुरोध गर्न चाहन्छु। सबै जनताको माग चाहिँ यही हुनुपर्छ, सबै जनताले सहयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ नि उहाँहरूको सेवा एकदम अतुलनीय राम्रो सेवा छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। यति नै।
धन्यवाद अङ्कल, धन्यवाद बाजे। ल त्यहाँ मैले सब्सक्राइब गर्न लगाइदिएको छु यहाँनिर होइन, त्यहाँ हेरेर त्यो त्यसमा त्यही च्यानलमा आउँछ ल भिडियो।
टिकटक चाहिँ छैन तपाईँको?
टिकटक चलाउँदिनँ म, मलाई टिकटक मन पर्दैन क्या।
यो पनि हेर्नु, भ्लगरको टिकटक हुन्छ त अनि। भ्लगिङ भाइ
हजुर कुन च्यानलबाट हो?
पिडी दाईको भ्लग
ए ठिक छ।
नयाँ नाम सुनेको अहिले
ए भाइ यहाँ हेर त, म पनि देख्दिनँ नि हौ म त।
दिनु त, सब्सक्राइब हान्नु पऱ्यो है।
भाइहरू नयाँ नाम
सब्सक्राइब पनि बढ्दैछ, ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
तपाईँ भाइरल हुनु त दाइ भन्नुभयो, यता कता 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 छ हो,
होइन, हामी त त्यो जथाभावी यताउता गरेर कसैलाई खिसाउनु भएको कुरा भन्नु पऱ्यो नि,
कति मिठो बोल्नु भएको
यता त उता बोलिदिनु पऱ्यो होइन?
होइन? जे छ त्यही भन्नु होइन? कति
150
ल, यहाँलाई पनि धन्यवाद है।
यति बोलिदिनु भएकोमा
धन्यवाद बाजे।
बोलेर राम्रो भन्नुभयो त सकियो सकियो गरिदियो भनेर कि कति राम्रो भन्नुभयो त। हजुर भयो यस्तो मगाउनु हाट बस्छ म हो भन्नुभयो।
हजुर,
छैन।
हामीले त सामाजिक हिसाबले बोल्नुपर्छ।
हो हजुरले एकदम राम्रो भन्नुभयो।
भाइ मेरो ड्रागन पनि खिचेर भाइरल गरिदियो।
ल
पैसा दिएको नि भाइरल हुनुभयो है, पैसा दिएको नि भाइरल हुनुभयो।
कस्तो नराम्रो के, बरु अर्को पालि
फेरि सात
फेरि त लिँदैन नि त, अर्को पालि दिन्छु है 50, 150 भयो क्या।
150 भएन नि, 75 कति त्यो
ल नि दिदी, ल त्यसमा आउँछ भिडियो है। ल जाउँ दाइ हामी।
हजुर पर्दैन भाउजू, यसै हुन्छ।
अहिले सामान नि लिइसक्नु भयो यो। गाइज अहिले चाहिँ म आइसकेँ यहाँ सीमाचोक गल्लीमा छु अहिले गाइज। म गल्लीमा छु गाइज अहिले चाहिँ म होइन। हेर्न सक्नुहुन्छ पुरै जाम भइरहेको छ अहिले होइन। Look at this view, man. Look at. म यत्तिकै भ्लग बनाउँदै हिँड्दा टाढो पुगेर आउनु भयो तपाईँ? हजुर, टाढो पुगेर आउनु भयो? घुमघाम गरेर आउनु भयो? ठिक छ। किन दिदीहरू फर्किसक्यो होला होइन? ल ल ल ल ठिक ल। सुन्दरहरू पनि भयो गाइज होइन। Guys, welcome back to my vlog केटा हो।
हिरो बनाएर आउँछ नि म अलिकति यहाँनिर।
ल भ्लग सुरु भइसक्यो है। दसैँ सकेको छैन केटा हो, अझै दसैँ सकेको छैन, अझै यहाँ दसैँ सकेको छैन है। सबजना हामीले लङ्गुर पूजा खेलिरहनु भएको छ।
हजार है, हजार।
ए हजारीले हो है, हजार खोइ भाइ 50 रुपियाँ,
मेरो देखाउनु अनुहार।
50।
50 रुपियाँ।
ल के पर्छ है त? ल ल ल ल रोपे फल्छ, रोपे फल्यो है, रोपे फल्यो, ल रोपे फल्यो।
त्यो पानो 500 हुन्छ काका।
ल दसैँ अझै सकेको छैन है त। सब्सक्राइब हानिसक्नु भएको छ मेरो सानो भाइले, thank you so much. अरू पनि देखाइदियो त ल, अरूलाई पनि भन ल। ल लङ्गुर पूजा भइरहेको छ यहाँनिर होइन, साथीहरूले खेलाइरहेको छ मस्त।
यता के मेरो
खतरा झरिरहेको छ। राइट now म चाहिँ अहिले गौरीटारमा हो केटा हो, मामुघरभन्दा तल।
त्यहाँ देखेन नि त।
दाइ जितिरहेको हारिरह
हारेर हो। मैले त हारिसकेँ यहाँ 10 रुपियाँ।
हो,
25 रुपियाँ हालिसक्यो।
25 रुपियाँ हाल्यो।
10 रुपियाँको 10 नोट छोपेर क्या।
हामी आउनु पऱ्यो दाइ भ्लगमा।
ल
कहिले भोलि आउँछु ल।
के भन्नु मन छ म भ्लगमा?
के भन्छ छैन मलाई त।
कसै गर्लफ्रेन्ड हराएको छ भने सूचना दिए हुन्छ।
ल न राजु।
ल दोस्त घुमाइदेऊ दामी खतरा। ल म भिडियो गर्छु यहाँ।
पाउडर डालिसकेको छ।
सुरक्षित धनी भइसक्यो त शिवराज राजा जाऊ पर्छ।
ल मेरो त्यही हो।
धेरै ल यो 20 रुपियाँ इट्टामा राख। ल हालिदिएँ मैले, हालिदिएँ।
म त पूर्जामै राख्छु यार।
बुझाउँ ल, इट्टामा राख। पान पर्दैन थाहा छ, भर्खर पऱ्यो पान। भर्खर पान पान पर्दैन। लङ्गुरा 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 लङ्गुरा।
दामी आइरहेछ।
यो
राजु
राजु, ओइ राजु, 10 चोटीमा एकचोटि बारिदिने।
उदेखि 10 चोटीमा एकचोटि पान पऱ्यो।
अनि पर्छ कि कहिले कहिले 10 चोटीमा।
नराख पानी माथि।
हारे हारे तपाईँले हार्नुभयो।
हजार हजार देखाउनु, हजार हजार।
अरे अरे मैले
हजार हजार।
That's how we do, nigga. That's how we do.
ल।
Why don't you understand, fool?
लङ्गुरा 5 रुपियाँ हाल्नु।
गौरीटारमा राति 7 बजे। Do you know what it is? Do you know what it is? California guitar. तेल खतम, तेल खतम, तेल खतम।